नायिका जसिता गुरुङले कान्तिपुर टेलिभिजनमा प्रसारण भएको इटस माई सो नामक कार्यक्रममा आफ्नो नाम मुछिएपछि आपत्ति जनाएकी थिइन्। दुई चर्चित नायिकाहरू स्वस्तिमा खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाहले केही कलाकारहरूको विषयमा आपत्तिजनक टिप्पणी गरेका थिए। उनीहरूले नायिका जसिता गुरुङ, नायक अनमोल केसीदेखि नायिका पूजा शर्माको व्यक्तिगत विषयमा अनावश्यक टिप्पणी गरेका थिए। आफ्नो नाम मुछिएपछि नायिका जसिता गुरुङले सामाजिक सञ्जालमा स्ट्याटस लेखेकी थिइन्। उक्त स्ट्याटसमा हजारभन्दा बढीको प्रतिक्रिया आइसकेको छ। यस्तैमा चर्चित हास्य कलाकार जितु नेपालले पनि यस विवादबारे आफ्नो टिप्पणी राखेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, राष्ट्रिय टेलिभिजनमा आउने कार्यक्रम लोकसेवा भन्दा पनि कडा लोकसेवा हो। लोकसेवामा जवाफ नमिले जागिर खान नपाइने, कार्यक्रममा जवाफ नमिले लुगा लाउन नपाइने रहेछ भनेर उनले भनेका छन्। अङ्ग्रेजी बोल्ने कार्यक्रममा गयो भने सबैभन्दा ठुलो सेलिब्रेटी होइन्छ, बौद्धिक होइन्छ, बोल्ड होइन्छ, उदुम हिट होइन्छ भनेर उसै त अङ्ग्रेजी अनुसारको थोरै लुगा लगाएर गएका गेस्टले कति लुगा खोल्नु, कतै कति लाउनु बरा भनेर उनले भनेका छन्। त्यसमाथि कार्यक्रममा एउटा अतिथि एउटा कुरा अर्काको त्यो पनि व्यक्तिगत कठै बरा, आफूले अरूको बारेमा बोल्दा भोलि अरूले पनि आफ्नो बारेमा बोले के गर्ने भन्ने पनि हेक्का नभएको किन होला भनेर उनले भनेका छन्। उनले कार्यक्रम सञ्चालिकालाई दोष लाउँदै भनेका छन्, यो कसैको दोष होइन, कार्यक्रम सञ्चालन गर्ने सञ्चालिका ज्यूको अङ्ग्रेजीको दोष हो। अङ्ग्रेजीले सबै कुरा हेक्का भएनछ, जे गर्छ अङ्ग्रेजीले गर्छ।